नमस्कार, तपाईँ यो समय हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। महत्त्वपूर्ण ज्ञान लिएर आउँछु। विशेष त आजको ज्ञान के हो यो सन्दर्भ उठाउँछु। सपनाको कुरा गर्छु अनि सपनामा देखिने जनावरको कुरा गर्छु। तपाईँले केही जनावरहरूको विषय र वस्तु छ, ती जनावरहरू देख्दा कस्तो हुन्छ त, सपनाको प्रभाव के हुन्छ जीवनमा? तपाईँ चेत अवस्थामा त सपनाको विषयमा सोच्नुहुन्छ, तपाईँको जीवनको एउटा सपना होला, तर तपाईँ अर्धचेतन अवस्थामा बसिरहेको अवस्थामा, तन्द्रा अवस्थामा, आधी निन्द्रा अनि आधी जागा अवस्थामा पनि सपना देख्ने गरिन्छ अनि पूर्ण रूपले निन्द्रीमा पनि सपना देख्ने गरिन्छ। अब यो सपनाको अर्थ के हुन्छ त? विविध सपनाहरू जीवनमा देखिन्छन्। दृश्यमा देखिएका तपाईँ जिउँदो रहँदा तपाईँको प्रत्यक्ष आँखाले देखेका विषयवस्तु पनि देखिन्छन् भने जीवनमा कहिले नगएको ठाउँ, जीवनमा कहिले नदेखेको चिज र जीवनमा हुनै नसक्ने घटनाक्रमहरू पनि कहिलेकाहीँ देखिन्छन् सपनामा। अब सपनाले के बताउँछ त? हुन त सन्दर्भहरू विविध छन्। सपना तपाईँले जे देख्नुभयो मैले पनि ठ्याक्कै त्यही देखेको अवस्था त रहँदैन, तर व्यक्ति विशेषले फरक प्रकृतिको सपनाहरू देखिरहेका हुन्छन्। कति व्यक्तिहरूले एउटै सपना दोहोऱ्याइ दोहोऱ्याइ देख्ने गरेका पनि हुन्छन्। यो आइरहने, फर्की फर्की त्यही सपना आइरहने समस्या, कसैलाई सर्पको अत्याधिक समस्या देखिएको पनि हुन्छ। अत्याधिक समस्या, सर्प सम्बन्धीको अत्याधिक समस्याका कारणले पनि तपाईँ सर्प सम्बन्धी समस्या देख्नुहुन्छ। कुण्डलीमा यस्तै सर्प सम्बन्धीको नै योग छ भने त तपाईँ सर्प सम्बन्धी अत्याधिक सपना देख्नुहुन्छ, बुझ्नुहोला। अथवा उडेका सपना देख्ने मानिसहरू पनि धेरै हुन्छन्। आज सपना सम्बन्धीको विषय वस्तु उठाउँछु। हाम्रो आफ्नै टिभी तपाईँ हेर्दै हुनुहुन्छ भने एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। पूर्ण रूपले भिडियोलाई हेरिदिनुहोस्, मनन गरिदिनुहोस् र लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राख्यौँ भने विशेष त एक सेयरको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ है त। हेरेर साथ दिनुहुनेछ, सेयर गरिदिनुहुनेछ। यो अपेक्षासहित आज सपनामा जनावर देखे के हुन्छ त, कस्तो प्रकृतिको जनावर देखे के हुन्छ आज म बताउँछु है त। राष्ट्र बाहिर जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँबाट हामीले एक सेयरको अपेक्षा भने गऱ्यौँ है त। अब अजिङ्गर देख्नुभयो सपनामा, राति सुतिरहनु भएको थियो, तपाईँले अजिङ्गर देख्नुभयो। के हुन्छ त अजिङ्गर देख्नुको अर्थ? अजिङ्गर देखिरहनु भएको छ भने विशेष त विदेश यात्राको सङ्केत गरिरहेको हुन्छ, बुझ्नुहोला। विदेश यात्राको सङ्केत तपाईँलाई गरिरहेको हुन्छ अजिङ्गर देख्नुले। अनि यसै गरी कार्य सफलताको प्रतीकका रूपमा पनि अजिङ्गर देख्नुलाई मानिन्छ, बुझ्नुहोला। अनि यसै गरी उल्लु देख्नुभयो अर्थात् लाटो कोसेरो तपाईँले सपनामा देख्नुभयो। लाटो कोसेरोको अर्थ के त भन्दा धन लाभको सङ्केत गरिरहेको हुन्छ। विशेष त लक्ष्मीको वाहनका रूपमा पनि लाटो कोसेरोलाई मानिन्छ, बुझ्नुहोला। र लाटो कोसेरोको अर्थ यो हो कि तपाईँलाई धन लाभको सङ्केत भइरहेको छ। केही निकट भविष्यमै ठुलै धनराशि हात पर्ने सम्भावना पक्कै पनि देखिन्छ। ऊँट देख्नुभयो सपनामा तपाईँले, क्यामेल अर्थात् ऊँट देख्नुभयो भने शारीरिक कष्टको सङ्केत दिइरहेको हुन्छ। कुनै पनि किसिमको शारीरिक रूपमा तपाईँलाई कष्ट मिल्दैछ, कुनै रोग व्याधिको सङ्केत हुनसक्छ अथवा शारीरिक कसरत तपाईँले गर्नुपर्ने अवस्थाको सङ्केत यो सपनाले दिइरहेको हुन्छ। अनि परेवा देख्नुभयो तपाईँले सपनामा, शुभ समाचार मिल्ने सङ्केत दिइरहेको हुन्छ। केही समयपछि नै तपाईँलाई कतैबाट शुभ समाचार आउँदैछ, केही राम्रा नयाँ गतिविधिका समाचारहरू तपाईँको कानमा पर्दैछन्, सुसमाचारको सङ्केत हुन्छ। विशेष त यो परेवा तपाईँले देख्नुभयो। अब जोडी परेवा देख्नुभयो, विशेष त जोडी परेवा देख्नुको दाम्पत्य सुख प्रेममा सफलताको सङ्केत दिइरहेको हुन्छ, बुझ्नुहोला। दाम्पत्य सुखको सङ्केत दिन्छ भने प्रेममा सफलता, तपाईँ विवाह गर्नुभएको छैन, प्रेमको यात्रामा हुनुहुन्छ, प्रेमी हुनुहुन्छ भने सुखद प्रेमको सम्भावना देखाइरहेको हुन्छ भने वैवाहिक जीवनमा बाँधिनु भएको छ भने दाम्पत्य जीवनको सुखको लागि त्यो सपना देखिएको हुन्छ। परेवा, जोडी परेवा देख्नु, बुझ्नुहोला। कोइली देख्नुभयो भने के हुन्छ त? जीवन आरामदायी हुन्छ, अलिकति लग्जरियस जीवन हुन्छ भनेर सङ्केत गरिएको हुन्छ। लग्जरीको कारक विशेष त यो कोइली देख्नु हुन त कोइली कालो हुन्छ, तर देख्दा देख्दै पनि कोइलीको कारणले तपाईँलाई आरामदायी जीवनको विषयमा, लग्जरियस लाइफको विषयमा जानकारी दिइरहेको हुन्छ। निकट भविष्यमा तपाईँले अलिकति आरामदायी, अहिलेको परिस्थितिबाट अलिकति माथि रहेर अलिकति आरामको जिन्दगी जिउने बेला आयो भनेर सङ्केत गरिरहेको हुन्छ, बुझ्नुहोला सपनाको यो अर्थ। अनि गरुड देख्नुभयो तपाईँले सपनामा, सपनामा गरुड देख्नुको अर्थ त के हो त भन्दा सारा सपना पुरा हुन्छ। जीवनमा देखिएका सपनाहरू तपाईँको ठुलो सोच होला, भविष्यमा म यस्तो गर्छु भन्ने तपाईँको सोच होला, इच्छा होला।
हो, यस्ता इच्छाहरू तपाईँका पुरा हुन्छन् भनेर सङ्केत गर्छ सपनामा गरुड देख्नुको अर्थ, बुझ्नुहोला है। अनि यसै गरी गाई देख्नुभयो अनि गाईले के गर्छ त? गाईको सन्दर्भ के हुन्छ सपनामा? अति शुभ हुन्छ, धनलाभको सङ्केत गरिरहेको हुन्छ। लक्ष्मीको प्रतीकका रूपमा पनि हामीले गाई मान्छौँ, त्यसैले पनि गाई देख्नुको अर्थ धनलाभ हो, अति शुभ मानिन्छ। गाई देख्नुभयो भने खुसी हुनुहोस्, प्रसन्न हुनुहोस्। यदि तपाईँले सपनामा गाई देख्नुभएको छ भने यसले धनलाभको सङ्केत अत्याधिक मात्रामा गरिरहेको हुन्छ। र यसरी तपाईँले गिद्ध देख्नुभयो, सपनामा गिद्ध देखियो भने अनिष्ट हुन्छ, अशुभको सङ्केत दिइरहेको हुन्छ। तपाईँको जीवनमा केही अप्ठ्यारो, साह्रो, गाह्रो परिस्थिति आउँदैछ भनेर सङ्केत दिइरहेको हुन्छ, बुझ्नुहोला गिद्ध देख्नुको अर्थ। र यसरी मैले सपनाको फलको विषयमा सपनामा जनावर देखे के हुन्छ त भनेर बताइरहँदा एक दुईवटा कुरा तपाईँले विचार गर्नुपर्ने हुन्छ। मैले पनि देखेको थिएँ तर मलाई त धनलाभ भएन त भन्ने सन्दर्भ पनि उठ्न सक्छ। सपना कस्तो अवस्थामा देखियो त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। सपनाको फल प्राप्तिका लागि मानसिक, शारीरिक, आध्यात्मिक रूपमा, सामाजिक रूपमा, राजनैतिक रूपमा तपाईँ बिरामी भएको अवस्था हुनु भएन, स्वच्छ हुनु पर्यो, स्वस्थ हुनु पर्यो। यी सम्पूर्ण कुराबाट स्वच्छ अनि स्वस्थ हुनु पर्यो, बुझ्नु ल, पहिलो कुरो। दोस्रो कुरो, सुत्दा सिरानी मिलाएर सुतेको हुनु पर्यो, कि पूर्वतिर कि उत्तर नभई दक्षिणतिर सिरानी परेको हुनु पर्यो। र तपाईँले देखेको समय यो सपना ब्रह्म मुहुर्तमा देखेको हुनु पर्यो। भन्नुको अर्थ 3 बजे पछाडि 6 बजे भित्र यो समयमा सपना देखेको हुनु पर्यो, अनि मात्र त्यो सपनाले काम गर्छ। 12 बजे राति आधा रातमा देखिएको सपनाले सङ्केत गर्दैन, मस्त निदाएर दिउँसै देखेको सपनाले पनि काम गर्दैन। अनि साँझमा सुत्दिने सपना पुरा भएन भनेर पनि हुँदैन, साँझमा सुतेको सपनाले पनि काम गर्दैन। त्यसैले यो सबै विधिहरू मिलेको हुनुपर्छ, अनि मात्र सपनाले काम गर्छ, सपनाको फल प्राप्ति हुन्छ, बुझ्नुहोला। मैले बताउँदैछु तपाईँलाई विशेष त सपनामा जनावर देख्नुको अर्थ के हुन्छ त, कस्ता प्रकृतिका जनावर हुन् त, त्यो मैले बताइरहेको छु। पूर्ण रूपमा भिडियो हेरिदिनुहोस्, लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँबाट हामीले एक सेयरको अपेक्षा राखेका छौँ, बुझ्नुहोला। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि एक सेयर गरिदिनु होला, यो महत्त्वपूर्ण ज्ञान अरूलाई पनि बाँडिदिनु होला। तपाईँले त ज्ञान प्राप्त गर्नुभयो, अरूलाई पनि यो ज्ञान बाँडौँ है त। हाम्रो आफ्नै टिभीमा मैले आज तपाईँका लागि विशेष सपनामा जनावर देख्नुको अर्थ के हुन्छ यो बताइरहेको छु। एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु र यसै गरेर सपनामा घोडा देख्नुभयो। घोडा एउटा यस्तो प्राणी जुन रेसका लागि, दौडाइका लागि र सामान बोक्नका लागि विशेष मानव प्रजातिले प्रयोगमा ल्याउने विषय घोडा। र विशेष त सैनिकहरूले पनि घोडचडीका रूपमा घोडाको प्रयोग गरेको पाइन्छ। यो एउटा ट्रान्सपोर्टेसनका लागि, विशेष त यात्राका लागि, सामान ढुवानीका लागि पनि घोडाको प्रयोग अत्याधिक मात्रामा हुन्छ। तर तपाईँले सपनामा देखिदिनु भयो घोडा, यसको अर्थ के हो त? सब घोडा आफैमा राम्रो होइन। घोडा देख्नु, सपनामा घोडा देख्नु आफैमा राम्रो होइन। घोडामा दुला देख्नु त अझ राम्रो होइन। घोडामा दुलाहा देख्नुभयो, तपाईँ जन्ती जाँदै हुनुहुन्थ्यो अथवा घोडामा दुलाहा गइरहेको तपाईँले देख्नुभयो सपनामा भने तपाईँ अवश्य पनि केही समयभित्रै सब यात्रामा जानुपर्छ भन्ने सङ्केत यसले दिइरहेको हुन्छ। बुझ्नुभयो, घोडामा दुलाहा गइरहेको, बेहुलो घोडामा गइरहेको यो सपना तपाईँले देख्नुभयो र सपना ब्रह्म मुहुर्तको थियो, तपाईँले सुतेको तरिका, तौर तरिका पनि मिलेको थियो, पूर्ण रूपमा तपाईँ स्वस्थ हुनुहुन्थ्यो। यस्तो अवस्था हो भने पक्कै पनि केही समयभित्रै 35 दिनभित्रै, यो सपना देखेको 35 दिनभित्रै सब यात्रामा जानुपर्ने अवस्था आउँछ। कसै न कसैको आफन्त, इष्टमित्र, नजिकका छरछिमेकीको सब यात्रामा जानुपर्ने सम्भावना प्रबल रूपमा देखिन्छ, आउँछ आउँछ 35 दिनभित्र। बुझ्नुहोला, घोडा सपनामा देख्नुभयो र विशेष त घोडामा दुलाहा गइरहेको अथवा भनौँ बेहुला गइरहेको, त्यो मा तपाईँ जन्ती बसिरहनु भएको छ अथवा परबाट देखिरहनु भएको छ, त्यो आफ्नो ठाउँको कुरा हो, तर तपाईँले त्यो दृश्य देख्नुभयो सपनामा भने यसले यही सङ्केत गरिरहेको हुन्छ, बुझ्नुहोला है। अब मुसो देख्नुभयो त, विशेष त मुसा तपाईँले देख्नुभयो भने के बुझ्ने त? सपनामा तपाईँले मुसा देख्नुभयो, यो ब्रह्म मुहुर्त थियो, ब्रह्म मुहुर्तमा तपाईँले सपना देख्नुभयो, अब अर्थ के हुन्छ त? मुसा देख्नुभएको छ, मुसा पुवालभित्र छिर्दै गरेको, दुलोमा छिर्दै गरेको देख्नुभयो भने बुझ्नुहोस् महासङ्कट तपाईँको जीवनमा आयो, अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति तपाईँको जीवनमा आयो, बुझ्नुहोला है। यो मुसा दुलोभित्र छिर्दै गरेको देख्नुको अर्थ। र यदि तपाईँले दुलोबाट निस्किँदै गरेको मुसा देख्नुभयो भने चाहिँ सम्झनुहोस् सङ्कटबाट तपाईँले पार प्राप्त गर्दै हुनुहुन्छ, जीवनमा अप्ठ्यारा सारा गाह्रा परिस्थितिबाट पार पाउँदै हुनुहुन्छ, बुझ्नुहोला। मुसोको अर्थ चाहिँ यो हुन्छ, मुसो दुलोभित्र छिर्दैछ, महासङ्कटले घेर्दैछ अब तपाईँलाई र दुलोबाट बाहिर निस्किँदैछ, बुझ्नुहोस् तपाईँले पाइरहेका दुःख कष्टबाट मुक्तिको समय आयो। पक्कै पनि हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। पूर्ण रूपले भिडियोलाई हेरिदिनु भयो र तपाईँबाट हामीले अपेक्षा भने लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा राखेका छौँ अनि यसै गरेर एक सेयरको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।